मलेसियाको क्वालालम्पुरस्थित बयमास ओभलमा जारी एसियन गेम्स 2026 क्रिकेटको महिलातर्फको छनौटमा नेपालले लज्जास्पद हार बेहोरेको छ। आइतबार बिहानको छनौटको तेस्रो स्थानको भिडन्तमा नेपालले आइसिसी वरीयतामा आफूभन्दा 21 स्थान तल रहेको पिपुल्स रिपब्लिक अफ चाइना विरुद्ध 5 विकेटको हार बेहोरेको हो। वर्षाले प्रभावित खेलमा नेपालले 7 ओभरमा 5 विकेट गुमाउँदै 50 रन बनाएको थियो। नेपालका लागि कविता कुँवरले अवजित रहँदै 10 बलमा 22 रन बनाइन्। कप्तान इन्दु वर्माले 8 बलमा 11 रन बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेन। चाइनाका लागि कप्तान जु मिङगुए र जाओ यिहानले समान एक एक विकेट लिँदा मा रुइकेले 2 विकेट लिइन्। जवाफी ब्याटिङमा उत्रिएको चाइनाले डिएलएस मेथड मार्फत 7 ओभरमा 43 रनको लक्ष्य प्राप्त गरेको थियो। लक्ष्य पछ्याउने क्रममा चाइनालाई कप्तान जु मिङगुएले उत्कृष्ट सुरुवात दिलाइन्। उनीले मनिषा उपाध्यायको पहिलो ओभरमा 3 चौकासहित कुल 16 रन बटुलिन्। त्यसपछि खेलको तेस्रो ओभरमा रिया शर्माले सनसनीपूर्ण ह्याट्रिक लिँदै नेपाललाई खेलमा फर्काएकी थिइन्। उनले ओभरको चौथो बलमा वाङ हुइयिङलाई 2 रनमा, पाँचौँ बलमा गोङ युतिङलाई गोल्डेन डकमा र कप्तान जुलाई 18 रनमा पवेलियन फर्काइन्। अन्तिम ओभरमा जाँदा चाइनाको 4 विकेटमा 36 रन रहेको थियो। अन्तिम बलमा 2 रनको आवश्यकता रहँदा सीता राणा मगरलाई काई युजीले चौका प्रहार गर्दै चाइनालाई 5 विकेटको जितसँगै एसियन गेम्स 2026मा स्थान सुरक्षित गराइन्। यस हारसँगै नेपाली महिला टोलीको एसियन गेम्स 2026मा सहभागी हुने सपना समाप्त भएको छ।